Good morning, class 9, and welcome to the online teaching class. Today is Thursday. आजको नेपाली पाठमा फेरि तिमीहरूलाई हार्दिक स्वागत जनाउँदै अब आज म पाठलाई भन्दा पनि विशेष गरेर यहाँ तिमीहरूले स्क्रिनमा देखिरहेका छौ नेपाली परियोजना कार्य, नेपाली परियोजना कार्य, नेपाली प्रोजेक्ट वर्क। यो विषयमा तिमीहरूले you have already got the topics for Nepali project work. हामीले पहिलाबाट दिइसकेको छौँ र यो कलेक्ट गर्ने टाइम अथवा तिमीहरूले सबमिट गर्ने टाइम सेप्टेम्बर हो। मन्थ अफ सेप्टेम्बरमा दिनुपर्ने हो तिमीहरूले। तर अब अहिले कतिपय यस्तै परिस्थितिले गर्दाखेरि केही विलम्ब हुन गएको छ। तर पनि तिमीहरूले झट्टै नै सायद कतिले मार्च अप्रिलमै बुझाइसकेका छन्, कतिले अहिले सबमिट गर्दैछन् र कतिजनाले सायद चुपचाप बसेका होलान्, थाहा छैन होला। तर यो कुरा तिमीहरूले ध्यानमा राखेर गरेकै हुनुपर्छ, नत्र फेरि तिमीहरूको आइसिएससीमा मार्क्स कम्ती पाउनेछौ। You will get less marks. मानिलियो तिमीहरूले रिटन इक्जाममा 60 पायो, अब त्यहाँ रिटर्नमा 60 छ, यता 20 इन्टरनल एसेसमेन्ट प्रोजेक्ट वर्क हुनुपर्नेमा तिमीले त्यहाँ पठाएनौ, एब्सेन्ट, अब 0 भयो, 60मा 60 नै भयो। अब त्यहाँ सपोज तिमीले 20 पाएको भएदेखि 80 हुने थियो। मानिलियो तिमीले रिटर्नमा 75 ल्यायो तर प्रोजेक्ट बुझाएनौ, 75को 75मै बस्यो। यदि प्रोजेक्ट बुझाएको भएदेखि र 20 मार्क्स पाएको भएदेखि 95 हुने थियो। त्यसरी पर्सेन्टेज बढेर जान्छ। त्यसै कारण प्रोजेक्ट वर्क लेख्नु एकदमै जरुरी छ। अनि यो एउटा कला पनि हो। प्रोजेक्ट वर्क त्यो पास हुनुको लागि मात्र लेख्छु भन्ने पनि होइन, वास्तवमा त्यो एउटा कला हो, लेख्ने कला। जस्तै अब यहाँ कभरमा दिएको छु मैले, कभर भनेको बाहिरको हार्ड कभरमा, जो बाहिरको हार्ड कभर हुन्छ त्यसमा यो लेख्नुपर्छ गोथल्स मेमोरियल स्कुल, त्यसपछि अलिकति ग्याप राखेर नेपाली परियोजना कार्य अथवा नेपाली प्रोजेक्ट वर्क, अब प्रेजेन्टेड बाई प्रस्तुतकर्ता, प्रस्तुतकर्ता दोर्जे लामा दशौं श्रेणी अथवा तिमीहरूले नौौं श्रेणी लेख्नु पर्यो। सेक्सन क छ भने क, ख छ भने ख, ग छ भने ग, क्रम सङ्ख्या 10, रोल नम्बर 2, कुन चाहिँ यो 2021। अब यसैलाई तिमीहरूले इङ्ग्लिसमा लेख्दा पनि हुन्छ। इङ्ग्लिस वर्डमा Goethals Memorial School, Nepali project work submitted by Dorje Lama, class 9A, roll number 10, 2021 भनेर लेख्नुपर्छ। अथवा तिमीहरू इन्टरनेट क्याफेमा गएर मजाले डिजाइनिङमा पनि, जसरी अहिले मैले नेपाली परियोजना कार्यालय ब्लू कलर रेड कलरले सेडिङ गरेको छु, त्यसरी नै अब एउटा आकर्षक बनाउनु पऱ्यो नि। त्यसै कारण प्रोजेक्ट वर्क एउटा सोच विचार गरेर, पुरै अनुसन्धान गरेर, इन्क्वायरी गरेर, सर्वे गरेर लेख्नुपर्ने प्रोजेक्ट वर्क भनेको त्यो हो। एकदमै आकर्षक हुनुपर्छ। यो चाहिँ भयो बाहिर हार्ड कभरमा लेखिने। जस्तै जसरी बाहिरकै भ्रमर छ, कति आकर्षक हुनु पऱ्यो नि, एट्र्याक्टिभ हुनु पऱ्यो किताब, कति चिल्लो पेजमा छ यो, राम्रो क्वालिटीमा चाहिँ भ्रमर उपन्यास हो यो, रिटर्न बाई रूपनारायण सिंह BA BL। यो चाहिँ भयो बाहिरको कभर। अब ठिक त्यस्तै बाहिर जस्तै फेरि भित्र पेज नम्बर 1मा पनि यस्तै हुन्छ। फेरि एकपल्टै भ्रमर सामाजिक उपन्यास लेखक रूपनारायण सिंह BA BL बाहिर लेखेको छ। अब यहाँ भित्र पढ्दैन भनेर होइन, किनभने यो बाहिरको च्यातिएर जान सक्छ, यसले फेरि प्रुफ दिइहाल्छ यो चाहिँ भ्रमर उपन्यास हो भनेर। त्यसरी नै तिमीहरूले पनि भित्र यो चाहिँ बाहिरको भयो कभर, यही नै फेरि भित्र पेज नम्बर 1मा लेखेको हुन्छ, किनभने यो कभर त च्यातिएर जान सक्छ, पानीले भिज्न सक्छ, लेत्तेपेत्ते हुनसक्छ। अब भित्रको फेरि त्यहाँ पन्नामा पनि यही हुन्छ, त्यति बेला चिन्न सकिन्छ गोथल्स मेमोरियल स्कुल खरसाङ, नेपाली परियोजना कार्य अथवा Nepali project work submitted by प्रस्तुतकर्ता भनेको सबमिटेड बाई दोर्जे लामा, दशौं श्रेणी क अथवा नौौं श्रेणी क्रम सङ्ख्या भनेको रोल नम्बर 10 2021। यो चाहिँ भित्रको पेजमा जो अहिले मैले भ्रमरको देखाएँ, बाहिर जस्तो हुन्छ भित्र पेज नम्बर 1मा पनि त्यस्तै हुन्छ। यो चाहिँ प्रुफको लागि। अब जाउँ पेज नम्बर 2मा के गर्नुपर्छ, मैले जुन जुन विषयहरू दिएको छु त्यो लेख्नुपर्छ। मानिलिउँ यी विषय सूची यसरी, किताबको नाम यहाँ साहित्य रश्मि चाहिँ, किताबको नाम साहित्य रश्मि भयो। बाहिरबाट कति मजाको आकर्षक चाहिँ साहित्य रश्मि। अब भित्रपट्टि यो चाहिँ बाहिरको हार्ड कभर भयो, आकर्षण। अब यो च्यातिहाल्यो भनेदेखि भित्रपट्टि पनि चाहिँ पेज नम्बर 1 सातौँ श्रेणीको निम्ति संयोजक, सम्पादक, लेखक, पब्लिसर सबै छ यो पेज नम्बर 1। अब यो पेज नम्बर 1 पनि बाहिरको कभरको जस्तो लेखाएर फेरि पेज नम्बर 2मा चाहिँ विषय सूची, विषय सूची भनेको कन्टेन्ट्स।
जसरी यहाँ किताबमा पनि दिएको हुन्छ विषय सूची, ठुलो अक्षरमा छर्लङ्ग देखिने विषय सूची, यतापट्टि पाठ अथवा विषय, क्रम सङ्ख्या भनेको रोल नम्बर, नम्बर वाइज, अनि यहाँनिर पृष्ठ, पृष्ठ भनेको पेज नम्बर। मानिलिउँ विद्याभ्यासको प्रयोजन, यो के विधामा पर्यो? कवितामा पर्यो। कवि को हुन्? धरणीधर शर्मा। कुन चाहिँ पृष्ठमा छ? 5 to 9 भित्रमा छ। त्यसरी नै 2 नम्बर छ जर्जेटको सारी, के विधामा पर्यो? कथामा पर्यो। यो लेखक को हुन्? शिवकुमार राई। कुन पेजमा छ? 10 to 17 भित्रमा। ठिक त्यसरी नै मैले जुन जुन प्रोजेक्ट लेख्न दिएको छु त्यो लेख्नुपर्छ यसरी, विषय अनि पृष्ठ सङ्ख्या। मानिलिउँ भ्रमर उपन्यासभित्र भएका कुनै एक पात्रका चरित्र चित्रण गर भनेर दिएको थिएँ। अब यो डल्लै क्वेसन सार्नुपर्छ। तिमीले उता लेख्दाखेरि कति पेज ढाकेको छ यसले? 1 to 2 नै। त्यसरी नै इन्द्रबहादुर राईको संक्षिप्त परिचय दिँदै उनीद्वारा रचित चपरासी कथाको विश्लेषण गर भनेर दिएको थिएँ। अब यही दिएको छुइनँ मैले, यहाँ त्यसै लेखेको, यो नम्बर 2 मा पर्यो। यो पुरै सार्नुपर्छ क्वेसन। यसले पेज ढाकेको छ 3 देखि 5। 3 नम्बरमा सिनेमामाथि समीक्षा 6 देखि 8 ढाकेको छ। यो चाहिँ भयो पेज नम्बर 2 कन्टेन्ट्स, पुरै लेख्नुपर्छ। पेज नम्बर 3 मा जाऊ। अब 1 नम्बर सुरु गर, चरित्र चित्रण। अब तिमीलाई उपन्यासमा बिनाको मन पर्यो, त्यसकारण बिनाको चरित्र चित्रण। अब त्यो अघिको पुरै क्वेसन सार्नु परेन, खालि बिनाको चरित्र चित्रण गर भनेर मात्र लेख्नुपर्छ। त्यहाँदेखि सकिसकेपछि फेरि 2 नम्बरमा जाऊ, शीर्षक देऊ चपरासी साहित्यिक परिचय, इन्द्रबहादुर राई साहित्यिक परिचय। उसको नक्साहरू पायो भनेदेखि नक्साहरू पनि तिमीले खोजेर टाल्नुपर्नेछ, त्यसले चाहिँ मजाको आकर्षक हुन्छ। कुनै सिनेमामाथि तिमीहरूले समीक्षा भनेको कुनै रिभ्यू लेख्दैछौ भनेदेखि त्यो नाटकको अथवा सिनेमाको सानो सानो क्लिप्सहरू पनि त्यहाँ टालिदियो भने अति राम्रो हुन्छ। त्यसरी गर्नुपर्नेछ र यो झट्टै तिमीहरूले पठाउनु पर्नेछ। सेप्टेम्बर हो खास महिना, तर कतिपय यस्तै महामारीले गर्दाखेरि रोकिरहेको छ र तिमीहरू र पनि झट्टै स्कुलमा गएर सबमिट गर्नुपर्नेछ। र त्यसरी नै अर्को सूचना तिमीहरूले पाइसकेको छौ, vernacular elocution competition. So those who are interested they can participate, take part in vernacular elocution competition. 13मा 1 to 6 लाई छ, 14मा 7 to 10 लाई छ, 15मा 11 and 12 लाई छ। ड्युरेसन खालि 2.5 मिनट, त्योभन्दा बेसी हुनु हुँदैन, नत्र एक्सेप्ट गरिने छैन। र 7 to 10 तिमीहरू कसैले भाग लिन चाहन्छौ भनेदेखि for classes 7 to 12 6295248794 यो वाट्सएप नम्बरमा तिमीहरूले पठाउनु पर्नेछ। र यो दुईटा काम, प्रोजेक्ट वर्क, 1 नम्बर त प्रोजेक्ट वर्क हो, अनि 2 नम्बरमा यो भर्नाकुलर एलोकेसनमा पनि तिमीहरूले भाग लिन सक्नेछौ भन्दै आजलाई यो पाठ यहीँ समाप्त गरेँ। Thank you boys.